नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
Nepalese TV हेरिरहनुभएका तपाईँ सबैलाई स्वागत छ। काठमाडौँमा अहिले साफ अन्डर 18 फुटबल च्याम्पियनसिप चलिरहेको छ। समूह चरणको पहिलो खेलमा बंगलादेशले श्रीलङ्कामाथि 3-0 को जित निकालेको छ। हलचोक मैदानमा शनिबार भएको खेलमा पहिलो हाफमा एक गोल गरेको बंगलादेशले दोस्रो हाफमा थप 2 गोल गरेको थियो। पहिलो मिनेटमै एक गोलको अग्रता बनाएको बंगलादेशले उक्त अग्रतालाई पहिलो हाफमा कायमै राख्यो भने दोस्रो हाफमा 2 गोल थप्न सफल भयो। आउनुहोस् अब हेरौँ आजको खेलको यो हाइलाइट्स। साफ यु–18 च्याम्पियनसिपमा बंगलादेशले विजयी सुरुवात गरेको छ। समूह चरणको पहिलो खेलमा बंगलादेशले श्रीलंकालाई 3-0 गोलले हरायो। सशस्त्र प्रहरी बलको हलचोक स्थित मैदानमा भएको खेलमा बंगलादेशको जितमा मोहम्मद फाइमले 2 गोल गरे। खेलको पहिलो मिनेटमा नै यासिन आराफातले गोल गर्दै बंगलादेशी टिमलाई अग्रता दिलाएका थिए। उनले कर्नरबाट आएको बललाई हेड मार्फत पोस्टको दिशा दिलाए। खेलको सुरुवातमा नै अग्रता बनाएको बंगलादेशले त्यसपछि अरू दुईवटा मौका पाएको थियो, तर गोल गर्न सकेन। यसपटक यासिर नै चुके। बंगलादेशको तुलनामा श्रीलंकाले भने खासै राम्रो अवसर सिर्जना गर्न सकेन। 39औं मिनेटमा श्रीलङ्कन खेलाडीले गरेको फलका कारण पाएको फ्रिकिकमा बंगलादेशका मराज हुसेनले उत्कृष्ट गोल गर्न सफल भए पनि रेफ्रीले अफसाइड दिए। त्यसपछि 45औं मिनेटमा फेरि बंगलादेशको प्रहार पोस्ट नजिकैबाट बाहिरियो। यो त भयो पहिलो हाफको कुरा। अब दोस्रो हाफको कुरा गरौँ। पहिलो हाफमा एक गोलको अग्रता बनाएको बंगलादेशले दोस्रो हाफमा पनि श्रीलंकालाई दबाबमा राख्यो। जसका कारण उसले 76औं मिनेटमा दोस्रो गोल गर्यो। उसका लागि मोहम्मद फैजल अहमेद फाइमले गोल गर्न सफल भए।
त्यसपछि 86औं मिनेटमा बंगलादेशले तेस्रो गोल थप्यो। उसका लागि मोहम्मद फैजल अहमेद फाहिमले नै गोल थपेका थिए। श्रीलङ्काका 3जना खेलाडीको बीचबाट उनले गोल गरेका थिए। त्यसपछि खेलको अन्तिममा फेरि बंगलादेशले अर्को गोलको अवसर पाएको थियो, तर सफल हुन सकेन। त्यसको विपरीत श्रीलङ्का खेलमा फर्कनै सकेन र पहिलो खेलमा पराजित भयो। यो जितले बंगलादेशको सेमिफाइनल यात्रा लगभग पक्का जस्तै छ।
Goal and Sri Lanka 2 goal. The next match to be played here is between
साफ अन्डर 18 फुटबल च्याम्पियनसिप अन्तर्गत आइतबार नेपालले भुटानसँग प्रतिस्पर्धा गर्दैछ। उक्त खेलको हाइलाइट्स पनि हामीले लिएर आउने नै छौँ। त्यसका लागि नेप्लेज टिभीको युट्युब च्यानल नेप्लेज टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला।